आजको रेसिपी चाहिँ प्रेसर पेसेन्टको लागि चाहिँ एकदमै गुणकारी लाभकारी छ र यो रेसिपी चाहिँ हो टोटोलाको फुल र यो चाहिँ एकदमै टेस्टी हुनेवाला छ, च्याउ जस्तै नै। सो रेसिपी बनाउन सुरु गरौँ।
हेलो गाइज, गुड आफ्टरनुन। आज चाहिँ म बनाउने छु खास रेसिपी, त्यो चाहिँ हो, यहाँ हेर्नुहोस्, चिन्नुभयो होला यो चाहिँ के हो भनेर। यो चाहिँ हो टोटोलाको फुल। सबैलाई चाहिँ मन पर्दैन, यो तितो तितो छ, तितो लाग्यो भन्छ हो, तर म जुन स्टाइलले पकाउँछु त्यो तपाईँहरूले पकाउनुहोस्। टोटोलाको फुल मन नपर्नेले पनि थपी थपी खानेछ। र के के हाल्छु, कसो हाल्छु त्यो त तपाईँहरूलाई म अहिले सेयर गर्ने नै छु। कम्ती इन्ग्रिडियन्टमा, तर तेल चाहिँ अलिकति बेसी हाल्नुपर्छ, अन्त चाहिँ च्याउ पनि फेल खानेछ। र यसलाई त अब नेपालीले त अब टोटोलाको फुल भन्छ, हिन्दीबाट चाहिँ अब के भन्छ, अब टोटोलाका फुल भन्छ होला, र इङ्ग्लिसबाट चाहिँ टोटोलास फ्लावर भन्छ होला, हैन? मलाई थाहा छैन के छ, अब गुगल गर्नुहोस्। सो यो टोटोलाको फुल चाहिँ म अब बनाउन सुरु गरेँ। एकदमै कम्ती इन्ग्रिडियन्टमा छिटो र मिठो बन्ने नै छ यो चाहिँ। सो यो रेसिपी बनाउन सुरु गरौँ र सुरु गर्नुको पहिला चाहिँ अब यसलाई चाहिँ मजाले केलाइकुले धोइधाई गर्नुपर्ने हुन्छ। र अब यसलाई चाहिँ मजाले केलाउनु पर्छ। यसको यो जो छ यो डाँख्लालाई चाहिँ अलिक यसरी काटिदिनुपर्छ, यो चाहिँ पाक्दैन अनि यो पनि पाक्दैन, पच्दैन पनि यो चाहिँ। अन्त बाँकी चाहिँ यो सबै हाल्नुपर्छ। सुरत पे मत जाओ साथी हो, सिरत पे जाओ। अब हेर्दा त यस्तो छ नि कोत्रै कोत्रा, तर पाकेपछि चाहिँ यस्तो मिठो हुन्छ नि यो, के भन्नु, हात चाटेको चाटेको गर्नुहुन्छ। र यसरी च्याउ जस्तै नै केलाउनु पर्छ यसलाई चाहिँ। सो यहाँ मैले चाहिँ सबै टोटोलाको फुल चाहिँ केलाइसकेको छु। अब चाहिँ पानी हाल्नुपर्छ यसमा र एक दुईपल्ट चाहिँ धोइधाई पार्नुपर्छ। अब यसलाई चाहिँ दुई तिन पानी चाहिँ धुनुपर्ने हुन्छ। र यसलाई चाहिँ मैले धोइधाई केलाइकुले गरिसकेको छु। अब चाहिँ हाल्नुपर्ने हुन्छ पानी, थोरै हर्दी अनि नुन। अब चाहिँ यसलाई उसिन्नुपर्छ। र साथी हो, यसलाई चाहिँ धेरै बेरसम्म उसिन्ने होइन, यसलाई चाहिँ 2-3 मिनट मात्रै उसिन्नुपर्छ, नभए चाहिँ यसको जति पनि भिटामिन छ सबै गइहाल्छ। अब अलिअलि त उसिन्नै पर्यो, नभए त खानै सकिँदैन तितोले। र अब यसलाई चाहिँ ड्रेन आउट गर्नुपर्ने हुन्छ। अब यो यता सेलाउँदै गर्छ, यता हामी चाहिँ मसलाहरू भुट्दै गरौँ। सो तेल तातिसकेको छ र थोरै मेथी पड्काइदिउँ। त्यसपछि लसुन चाहिँ नछोडाइकन हाल्नुपर्छ। प्याजलाई चाहिँ मैले चाहिँ यसरी हाफ मुन सेपमा काटेको छु, अलिक मोटो मोटोमै काटेको छु, अन्त चाहिँ क्रन्च राम्रो आउँछ। साथै खोर्सानी पनि हालिदिउँ। प्याजलाई चाहिँ बेसी रातो गर्ने होइन, यतिको भए भइहाल्छ। अब चाहिँ हामीले यो तातो तातो तेलमा चाहिँ हालिदिनु पर्ने हुन्छ हर्दी अनि रङ खोर्सानी। यसरी तातो तेलमा रङ खोर्सानी हर्दी हाल्दा चाहिँ हाम्रो जति पनि रेसिपीहरू छ कलर राम्रो आउँछ। यो ट्रिक तपाईँहरूले पनि फलो गर्नुहोस्। र यो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हाल्नुपर्ने हुन्छ हामीले त्यो अघि सेलाएर राखेको टोटोलाको फुल। अनि यो चाहिँ सेलाइसकेको छ। अब चाहिँ यसलाई निचर्नुपर्छ, जति पनि एक्स्ट्रा पानी छ निचोरेर राखिदिउँ। त्यति भयो। सो हाम्रो प्याज खोर्सानी ए टमाटर त बिर्सिरहेको हो साथी हो, मैले त टमाटर हाल्नु। अनि यहाँ टमाटर पनि हालिदिउँ। टमाटर हालिसकेपछि अभियसली नुन चाहिँ अघि पनि हालेको छौँ हामीले, त्यही र हिसाबले हाल्नुपर्छ, नभए चाहिँ चर्को हुन्छ। टमाटर चाहिँ नि साथी हो मैले बिर्सेछु हो, प्याज सँगसँगै हाल्नुपर्छ टमाटर पनि। अब यसलाई चाहिँ एकछिन छोप्नु पर्यो, अघि नै हालेको भए त पाकिहाल्थ्यो हो, मिस्टेक भयो, गल्ती से मिस्टेक।
अब चाहिँ हाम्रो यो टमाटर पनि पाकिसकेको छ। अब हालिदिनु पर्ने हुन्छ टोटोलाको फुल निचारेर राखेको। अब चाहिँ केही हाल्नु पर्दैन। अब चाहिँ यसलाई एकछिन चाहिँ पाक्नु दिनुपर्छ प्याज खोर्सानी टमाटरसँग, तर छोप्नु चाहिँ हुँदैन, यत्तिकै पाक्नु दिनुपर्छ। ल हेर्नुहोस्, हाम्रो यो टोटोलाको फुल चाहिँ यस्तो मिठो भएको छ होला, यति मिठो भएको छ होला कि के भन्नु। ए कस्तो दामी है। अब चाहिँ म अलिकति खाएर देखाउने छु तपाईँहरूलाई। अब चाहिँ म खानेछु टोटोलाको फुल र भात। हेर्नु त कस्तो भयो, दामी लसुन एकदम मिठो भएको छ साथी हो, दामी। सो गाइस, तपाईँहरू पनि मैले जस्तै नै कम्ती सामग्रीमा टोटोलाको फुल सब्जी बनाउनुहोस्, एकदमै मिठो हुनेछ। मैले खाएँ पनि एकदमै मिठो, च्याउलाई पनि बिर्सिने, तर अलिअलि तितो त हुन्छ, तर त्यो तितो पनि लाभकारी हो। प्रेसर पेसेन्टको लागि चाहिँ एकदमै गुणकारी लाभकारी हो। सो तपाईँहरूले यसरी नै बनाउनुहोस् कम्ती सामग्रीमा। र तपाईँहरूलाई के कस्तो लाग्यो मेरो आजको रेसिपी, टोटोला फुलको रेसिपी मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई टाटा।